तुइनले यति अम्लो खाए, कतिको खायो। हामी पहिले तुइनमा तर्थ्यौँ, तर्दै जाँदाखेरिमा चाहिँ नि यस्तो गाह्रो पऱ्यो कि यो अम्ला समला पनि जम्मै गयो।
कहिले बच्चाहरू बिरामी हुन्छन्, राति 12 बजे राति चाहिँ एकदम लट्ठामा झुन्डिएर डोरीमा झुन्डिएर आएर बाक्सा लिएर गएर बच्चाहरूलाई लानुपर्छ। पानी बतास आउँछ, भुरा यहाँ त्यहाँ ठेर रुन्छ, बाक्सा माझा हुन्छ, दुवैपट्टि डोरी हुँदैन। अनि हात लाएर नाम्ला झुन्डिएर नाम्लाको तुइन बनाएर झुन्डिएर आएर आफ्नो बच्चा लिएर जानुपर्छ। धेरै दुःख छ, धेरै दुःख।
मेरो छोरी विद्यालय जाँदा फर्केर आउनु नसकेर तुइनबाट खसेर बेहालत परेको थियो। छोरी भन्नु नपाउने स्थिति यहाँ पुगेको थियो। तै गाउँको दाइ भाइ दिदीबहिनीको सहयोगले गर्दा मेरो छोरी बचेर आयो।
जनताको पीडा, विद्यार्थीहरूको पीडा, विद्यार्थी कहिले तुइनबाट खसेर मृत्यु हुने कति दर्दनाक कुरा होला। मैले बालबालिकाहरूका औँला कटेका देखेको छु भ्रमणका क्रमहरूमा। त यसमा मलाई लागिराखेको थियो यो तुइन हटाउनुपर्छ। सधैँ यो तुइन युगमा हामी कति बाँच्ने। त्यसकारण म प्रधानमन्त्री भएको दिन मेरो पहिलो हस्ताक्षरमा मैले नेपालबाट 2 वर्षभित्र सबै तुइनहरू हटाउने र झोलुङ्गे पुलद्वारा विस्थापित गर्ने अथवा ती ठाउँहरूमा झोलुङ्गे पुल निर्माण गरिसक्ने त्यो कुराहरू को निर्देशन एउटा निर्णय राखे देशमा।
एमालेको सरकार आएर केपी ओली प्रधानमन्त्री भएपछि अब देशबाट तुइन मुक्त भन्ने खालको कुरो घोषणा गर्नुभयो।
अब पुल बन्न लाग्यो, अब पक्का बन्छ, दुःखको दिन हाम्रो सिद्धियो भन्ने अब विश्वास छ हामीलाई।
हामीलाई यो तुइनमा एकदम हिँड्नु गाह्रो भइरहेको थियो। तुइन हटाएर एमाले सरकारले चाहिँ अहिले झोलुङ्गे पुल राखिदिनु भएको छ। हामी एकदम एकदम ठिक छ, अहिले सही नै सहिलो भइरहेछ।
पुल बन्यो, ओहोर दोहोर गर्न पायो, सजिलो भयो हामीलाई।
आज किनभने पुल ल्याइदिनु भयो, हामीलाई धन्यवाद। पुलबाट तर्न पायौँ र हामी धेरै खुसी छौँ।
अहिले पुल बन्यो, बच्चा बच्ची जसको हाम्रो छोरी नाति नातिना भाइ भतिजाको बच्चाहरूले धेरै सुविधा पाएर विद्यालय गएर बेलामा सजिलोसँग फर्केर घर आइपुग्नु भएको छ। त्यतिमा खुसी छ हामी।
धेरै आनन्द, अत्याधिकै आनन्द छ हाम्रो यो बसोबास गर्ने मान्छेले यो पुलले।
मलाई सन्तोष लागेको छ। अब हाम्रा बालबालिका तुइनबाट खस्नु पर्दैन, तिनका औँला छिनाइनु पर्दैन, त्यहाँको कारोबारहरू चल्न सक्छ, त्यहाँका बिमारी अस्पताल जान सक्छन्, गर्भवती महिला जान सक्छन्, अरू बिमारीहरू जान सक्छन् र त्यहाँको जनजीवनमा नै परिवर्तन आउँछ। दुर्गम क्षेत्रहरू अब सुगम बन्ने बाटोमा गए। तुइन एराको समाप्त भयो।
बुझेको छ एमाले जनताको व्यथा, सूर्यमा मतदान आजको आवश्यकता।